कार्तिक पूर्णिमाका दिनमा सज्जन, शुक्रबारको दिन थियो। त्यस दिनका दिनमा तुलसी नाम गरिएकी कन्या प्रकट भएछन्। हेर्नु, तेन नाम्ना च तुलसी ताम वदन्ति मनीषिणः। तुलसी नाम गरिएकी कन्या धर्मध्वजकी छोरीको रूपमा जन्म लिन् र तिनै तुलसी चाहिँ पूर्व जन्ममा माता राधा रानीका साथमा बस्ने गर्थिन्। उनी सज्जन गोलोकवासिनी थिइन् उनी पनि। हेर्नुहोस्, र श्रीदामा नाम सुदामा नाम गरिएका गोपका श्रापका कारणले गर्दा उनी तुलसी बनेर आएकी थिइन्। तिनै तुलसी लक्ष्मीकी अंश स्वरूपा पनि हुन् र गोलोकधाममा बस्नेवाला सुदामा नाम गरिएका व्यक्तिलाई, भगवानका सेवकलाई राधा रानीले श्राप दिनुभयो। त्यसैले ती सुदामा पनि शङ्खचूड नाम गरिएका दैत्य बनेर यो धरतीमा आएका छन् उनी पनि। र तुलसी जन्म लिएर, ती धर्मध्वजकी छोरी तुलसीले जन्म लिएर उनी पनि तपस्या गर्न भनेर वनमा गइन्। ब्रह्माजीको तपस्या गरिन् तुलसीले। हेर्नुहोस् आज। र ब्रह्माजीले भन्नुभयो, हे तुलसी, म तिमीबाट प्रसन्न छु, तिमी को हौ त्यो पनि थाहा छ र तिमीले जसलाई माया गर्थ्यौ गोलोकधाममा सुदामा नाम गरिएका गोप, आज तिनै सुदामा नाम गरिएका गोप चाहिँ पृथ्वी तलमा शङ्खचूड दैत्य बनेर आएका छन्। तिमीले तिनैसँग विवाह गर्नु है तुलसी, तिमीलाई भेट्नेछन् उनले आएर भनेर ब्रह्माजीले भनिदिनु भयो उनलाई। ठिक छ ब्रह्माजी, हजुरले भनेको कुरा म मान्छु भनेर तुलसीले भनिन् सज्जन। र उनी तपस्या गर्न बसेकै स्थानमा चाहिँ शङ्खचूड उनी पुगेछन्। शङ्खचूड घुम्दै घुम्दै पुगेछन्, किनकि ब्रह्माजीको आज्ञा छ। त्यसैले का त्वं कस्य च वा च कन्या च धन्या मान्या च योषितां। देवी तिमी को हौ, कसकी छोरी हौ अनि किन तिमी यहाँ तपस्या गर्न बसेकी छौ भनेर सोध्नु भएछ। ती तुलसीले भनिन्, धर्मध्वज सुताहं च तपस्यायां तपोवने तपस्विन्नहं तिष्ठामि कस्त्वं गच्छ यथा सुखं। म धर्मध्वजकी छोरी हुँ, मेरो नाम हो तुलसी। म तपस्या गर्न बसेकी हुँ, किन भन्दा म पति प्राप्तिका निमित्त तपस्या गर्न भनेर बसेकी हुँ भनेछन्। अनि शङ्खचूडले भने, मैले ब्रह्माको तपस्या गरेँ, ब्रह्माले तुलसीका साथमा विवाह गर्नु भन्नुभयो मलाई, त्यसैले म तिमीसँग विवाह गर्न आएको। तिमी र हामी त सँगै बस्थ्यौँ गोलोकधाममा देवी, र विवाह गरौँ अब हामी भनेर प्रस्ताव राखे शङ्खचूडले पनि। हेर्नु, तुलसीले भनिन्, म विवाह त गर्छु, ब्रह्माले पनि मलाई हजुरकै बारेमा भन्नुभएको छ विवाह गर्नका लागि, तर मैले रोजेको जस्तो पति तपाईँ हो कि होइन, फेरि म तपाईँको पहिला परीक्षा लिन्छु भनिन् तुलसीले। हेर्नुहोस् है, बडा राम्रो प्रसङ्ग छ, किनकि मैले चाहेको पति भनेको कस्तो हुनुपर्छ अरे त। तुलसी भन्छन् कि निन्दन्ति पितरो देवा बान्धवा स्त्रीजितं नरम स्त्रीजितं मनसा माता पिता भ्राता च निन्दति। पति भनेको एकदमै मन भित्रबाट धेरै माया गर्ने तर बाहिरबाट एकदम सदाचारी र बलियो हुनुपर्दछ, मानसिक रूपमा बलियो हुनुपर्छ। किनकि घरको वातावरणलाई सुन्दर राख्नका लागि, घरको व्यवस्थालाई राम्रो गर्नका लागि घरका ठुला व्यक्तिले अलिकति कठोर पनि बन्नुपर्छ। भित्रबाट माया गर्ने तर बाहिरबाट कठोरपना देखाउन सकिएन भने घर चल्दैन कहिल्यै पनि। यो यथार्थ कुरा हो। र ठुला व्यक्तिले अलिकति खुल्ला छोडिदिए भने घरका सदस्यहरूले लतो छोड्छन्। यो यथार्थ कुरा हो। लतो छोड्छन्, त्यो घर बिग्रिन्छ। त्यस्ता घरहरू धेरै बिग्रिएका छन्। घरको ठुलो सदस्य त्यस्तो हुनुपर्छ। र अर्को कुरा, जुन पुरुष भएर पत्नीले भनेको मात्रै मान्दछ, पत्नीका कारणले माता पिता दाजुभाइसँग विद्वेष गर्दछ, पतिका कुरामा लाग्दछ र पत्नीलाई नै सर्वोपरि मान्दछ, त्यस्ता पुरुषले त दिएको तर्पण पिण्ड पनि पितृहरूले कहिल्यै ग्रहण गर्दैनन्। त्यस्ता पुरुषलाई त देवताहरूले पनि धिक्कार्ने गर्दछन् र देवताहरूले पनि त्यस्ता पुरुषले पूजा गरेको द्रव्यलाई देवताले पनि कहिल्यै स्वीकार गर्दैनन् पूजनीय द्रव्यलाई। जो स्त्रीद्वारा जितिएको पुरुष हुन्छ त्यसलाई त पितृले पनि निन्दा गर्छन् र देवताले पनि निन्दा गर्छन्। र मैले जित्नेवाला होइन, मलाई जित्नेवाला पति चाहिएको छ मलाई। तुलसीले भनिन्, मैले जित्नेवाला होइन, मलाई जित्नेवाला र मेरो मनोवाञ्छालाई पूर्ण गर्नेवाला र मलाई बसमा पार्नेवाला पति, मैले बसमा पार्दा लुखुर लुखुर हिँड्नेवाला होइन, मलाई त्यस्तो पति चाहिएको होइन। तुलसीले भनिन् कि नभएदेखि स्त्रीका पछि लागेर हिँड्नेवाला पुरुषलाई त माता पिताले पनि, दाजुभाइले, बन्धुले, छिमेकीले सबैले निन्दा गर्छन्, देवताले मात्रै होइन। त्यसै कारणले गर्दा मलाई त्यस्तो खालको पति चाहिएको। तुलसी भन्थिन्, हेर्नु कति राम्रो कुरा तुलसी वर्णन गर्थिन्। न गृह्णीता क्षया तस्य पितर पिण्ड तर्पणम न गृह्णन्तेव देवास तस्य पुष्प फलादिकम। त्यस्ता पुरुषले दिएको पिण्ड पितृले स्वीकार गर्दैनन्, जल स्वीकार गर्दैनन्, निन्दा गर्छन्, निन्दाको पात्र बन्दछ त्यस्तो व्यक्ति। भने के तपाईँ त्यस्तो खालको हुनुहुन्छ त? भोलि गएर मैले जे भन्यो त्यही लुसु लुसु मान्न थाल्नुभयो भने त देवता पितृ खुसी हुँदैनन्, फेरि मलाई पनि बसमा पार्नेवाला चाहियो भनेर तुलसीले जब भन्नुभयो, त्यति भन्ने बित्तिकै शङ्खचूड भन्दछन्, देवी म पनि गोलोकधाममा बस्नेवाला व्यक्ति हुँ, सबै कुरा मलाई थाहा छ, यथार्थ कुरा के हो भन्ने कुरा। अवश्यमेव हाम्रो जीवन यात्रा राम्रो हुन्छ, मैले पनि तिमी जस्तै पत्नी चाहेको हुँ भनेर त्यति भन्ने बित्तिकै दुवैजनाको विवाह भयो। तुलसी र शङ्खचूडको गान्धर्व विवाह अनुसार विवाह भयो सज्जन। र विवाह भइसके पश्चात शङ्खचूड त दैत्य स्वभावका थिए, उनले देवताहरूलाई दुःख दिन लागे सज्जन। हेर्नुहोस्, आज दुःख दिन लागे, सारा देवताहरू दुखी भए र ब्रह्मा शिवस्सतै सार्धम वैकुण्ठम च जगामह। सारा देवताहरू शिव ब्रह्मा आदि मिलेर वैकुण्ठ लोकमा गए, भगवान नारायणलाई प्रार्थना गरे। ददर्श श्री हरिम ब्रह्मा शङ्करस्य सुरैः सह वसन्तं तन्मध्य देशे यथेन्दम तारकावृतम। भगवान श्री हरिको दर्शन पाए सबैजनाले गएर भगवानलाई भने, हे भगवान, शङ्खचूड दैत्यले अत्याचार मचाएको छ, हामी त साह्रै दुखी भएका छौँ शङ्खचूडका कारणले गर्दा, हजुरले कृपा गरिदिनुहोस् भनेर भने। भगवान भन्नुहुन्छ, शङ्खचूडस्य वृत्तान्तं सर्वजानामि पद्मज मद्भक्तस्य च गोपस्य महातेजस्विनः पुराः। भगवान नारायण भन्नुहुन्छ, शङ्खचूड पूर्व जन्ममा सुदामा नाम गरिएका गोप थिए, गोलोकधाममा हामी सँगै बस्थ्यौँ, आज तिनै चाहिँ आएका छन् यहाँ शङ्खचूड बनेर राधाका रानीका श्रापका कारणले गर्दा। त्यसै कारणले हे ब्रह्मा, अब मेरो अंश भएकाले, मलाई माया गर्ने भएकाले म तिनको वध गर्न सक्दिनँ, तर त्यसमा म अवश्यमेव सहायता गर्नेछु। हे भोले बाबा, हे शिवजी, तपाईँ आफ्ना सेनाहरू लिएर युद्ध मैदानमा जानुहोस् र शङ्खचूडसँग युद्धको प्रस्ताव राखेर युद्ध गर्नुहोस्, अरू सबै वातावरण म मिलाउनेछु भनेर भगवान नारायणले भन्नुभयो। त्यति भन्ने बित्तिकै चन्द्रभागा नदी तीरे वटमूले मनोहरे तत्र तस्थौ महादेवो देव विस्तार हेतवे। भगवान महादेव शिवले आफ्ना सारा गणहरू लिएर चन्द्रभागा नदीका किनारमा पुग्नुभयो सज्जन, र आफ्ना दूतको माध्यमद्वारा शङ्खचूडलाई पठाउनु भयो। दूतको माध्यमद्वारा म युद्ध गर्न भनेर आएको छु, हे शङ्खचूड तिमी तयारी गरेर युद्धमा आऊ भनेर भगवान शङ्करले जब खबर पठाउनु भयो सज्जन, र जब त्यो दूतले खबर पुर्याइसकेपछि जब शङ्खचूडले युद्ध मैदानमा हिँड्ने बेला भएको थियो, तुलसी भन्नुहुन्छ, शङ्खचूडकी पत्नी तुलसी त पतिव्रता नारी हुनुहुन्छ सज्जन, पतिव्रता नारी हुनुहुन्छ उहाँ। त्यसै कारणले गर्दा उहाँलाई कसैले पनि शङ्ख, जबसम्म तुलसीको पतिव्रता धर्म नष्ट हुँदैन तबसम्म शङ्खचूडको वध हुन सक्दैन। त्यसै कारणले उनीले पनि पूर्व सम्झाउने कोसिस गरिन्। हेर्नुहोस्, आज तुलसी भन्दछिन्, हे प्राणबन्धु हे नाथ तिष्ठ मे वक्षसि क्षणम, हे प्राणाधिष्ठातृदेव रक्ष मे जीवितं क्षणम। हे पतिदेव, तपाईँ त मेरा प्राणबन्धु हुनुहुन्छ, त्यसैले मेरा एकैछिन यहीँ बस्नुहोस्, हजुर नजानुहोस् यहाँबाट, किनकि मैले सपना पनि नराम्रो खालको देखेकी छु, त्यसैले हजुरलाई युद्ध मैदानमा जान ठिक छैन, किन हजुर यहीँ बस्नुहोस् भनेर प्रार्थना गरिन्। गरेपछि शङ्खचूड भन्छन्, कालेन योजितं सर्वं कर्म भोग निबन्धनं शुभं हर्ष सुखं दुःखं भयं शोकं च मङ्गलम्। हे देवी तुलसी, यो सबै संसार भनेको समयको खेल हो। हेर, समयले मान्छे जन्मिन्छ, समयले हुर्किन्छ, बढ्छ, समयले मर्दछ। काल भनेको समय हो सज्जन। काल भनेको कालो लुगा लाएको डरलाग्दो खालको आउने होइन। काल शब्दको अर्थ समय। मान्छेलाई समयले जन्म दिन्छ, समयले बुढो बनाउँछ, समयले मार्ने हो, होइन त? काल भनेको समय हो। काल भनेको डरलाग्दो आउने, बाजा बजाउँदै आउने, चुपचाप आउने होइन। के हो? काल शब्दको अर्थ समय हो। यो कुरा बुझ्नु होला। समयले मान्छेलाई मार्ने हो। त्यसैले यो यदि त्यस्तै छ र मेरो भोग सकिएको छ संसारबाट भने मैले एक दिन अवश्यमेव जानुपर्छ देवी। त्यसै कारणले गर्दा काले भवन्ति विश्वानी काले नश्यन्ति सुन्दरी कालास्त्र स्रष्टा च सृजति पाता पाती च कालत। सबै संसारमा कालले सबै थोक गर्नेवाला हो। त्यसैले तिमी यस्तो खालको कर्म नगर, मलाई नरोक। अब निमन्त्रण आएपछि मैले जानुपर्छ भनेर त्यहाँबाट हिँड्न लाग्नुभयो। अनि हिँड्न लाग्दा तुलसीले रोक्ने कोसिस गरिन्, तर कसैले पनि रोक्न सकेन। उनी पनि आफ्ना सेना मेनाहरू लिएर सबैजना युद्ध मैदानमा पुगेसकेका सज्जन शङ्खचूडका साथमा हेर्न साझा। अनि उनका विप्रचित्ती आदि नाम गरिएका सेवकहरूलाई साथमा लिएर शङ्खचूड युद्ध मैदानमा पुगे सज्जन। गएर युद्ध प्रारम्भ हुन लाग्यो। अनि त्यस पश्चात घनघोरसँग युद्ध हुन लाग्यो। शङ्खचूडका सारा सेनाहरू हताहत हुन लागे। कुमार कार्तिकेय, भगवती भद्रकाली जस्ता भगवान शिवका गणहरूले गएर भद्रकालीले शङ्खचूडका सेवकहरूको रक्तपान गर्न लाग्नुभयो। कार्तिकेय, गणपति लगायत सबै सेना मेनाहरू युद्ध मैदानमा जानुभएको छ। उसका सारा मन्त्रीगणहरू सबै मर्न लागे। त्यस्तो खालको अवस्था आइसकेपछि अब बडा गाह्रो समय आयो। शङ्खचूडसँग एउटा कवच धारण गरेको छ शङ्खचूडले। जबसम्म उसका शरीरबाट कवच निक्लिँदैन र तुलसीको पतिव्रता धर्म नष्ट हुँदैन तबसम्म शङ्खचूडको मृत्यु हुँदैन। त्यो कुरा विचार गरेर भगवान नारायणले वृद्ध ब्राह्मणको भेष बनाएर युद्ध मैदानमा नै शङ्खचूडका सन्निकटमा पुग्नुभयो। अनि भन्नुहुन्छ, भिक्षा देहि भिक्षां च राजेन्द्र मह्यं विप्राय साम्प्रतं त्वं सर्व सम्पदां दाता यन्मे मनसि वाञ्छितम्। हे शङ्खचूडजी महाराज, तपाईँ त जसले जे मागे त्यही दिनुहुन्छ भनेर हजुरका बारेमा प्रशंसा मैले धेरै सुनेको थिएँ र मलाई भिक्षा दिनुहोस् हजुरले, मलाई भिक्षा चाहिएको छ भनेर वृद्ध ब्राह्मणको भेष बनाएर भगवान नारायणले माग्नुभयो। शङ्खचूडले भने, के चाहनुहुन्छ ब्राह्मण भन्दा मलाई तपाईँको यो कवच प्रदान गर्नुहोस्। तत्श्री कवचम दिव्यम जग्राह हरिरेव च, मलाई दिनुहोस् भनेर कवच माग्नुभयो। माग्ने बित्तिकै उनले अब ब्राह्मणले मागिसकेपछि नदिकन भएन भनेर शङ्खचूडले आफ्नो शरीरबाट त्यो र उनलाई रक्षा गर्ने कवच थियो, त्यो कवच प्रदान गरिदिए। कवचलाई हाता पारिसकेपछि भगवान नारायण त्यहाँबाट शङ्खचूडस्य रूपेण जगाम तुलसीं प्रति, तुलसी जहाँ छिन् शङ्खचूडकी पत्नी दरबारमा, त्यही क्षेत्रमा शङ्खचूडको स्वरूपलाई धारण गरेर भगवान विष्णु पुग्नुभयो सज्जन तुलसीका घरमा हेर्न साझा। अनि भगवान नारायण भन्नुहुन्छ, नारायणस्य भगवान देवानां साधनेन च शङ्खचूडस्य कवचं गृहीत्वा विष्णुमायया। शङ्खचूडको कवचलाई लिएर त्यहाँबाट तुलसीका भवनमा पुग्नुभयो। तुलसीले देखिन् परबाट हेर्दा आफ्नै पति आउँदै हुनुहुन्छ शङ्खचूड, बडा प्रसन्न भइन्। आरती पुष्प लिएर, पुष्पमाला लिएर गएर द्वारमा स्वागत गरेर पतिदेव युद्ध जितेर आउनुभयो कि क्या हो, खुसीका साथमा आउनुभयो। उनले त पाउ प्रक्षालन गरिन्, आफ्ना पतिको घरभित्र लिएर गइन् अनि भोजन बनाइन्। अनि कसरी युद्ध जित्नुभयो हजुरले भनेर बार बार सोध्छिन्। उनी प्रसन्न मुद्रामा जिते देवी भनेर सारा कुराहरू जब उनले भन्न लागे, सारा वृत्तान्त सुनाए उनले। सुनाइसकेपछि सज्जन भोजन आदि कार्य भए। भोजन गरिसकेर जब शयन कक्षमा पुग्ने बित्तिकै आफ्ना पतिको जस्तो हावभाव कटाक्ष छैन। हेर्नुहोस् आज यो त अर्कै पुरुषको स्वरूप आफ्ना पतिको, तर पुरुष अर्कै जस्तो जब देख्छिन् शयन कक्षमा पुगेपछि, त्यस्तो वातावरण सिर्जना भएपछि तुलसीलाई शङ्का भयो। तुलसीले झुरुक्क उठेर गाली गर्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, हे नाथ ते दया नास्ति पाषाण सदृशस्य च, तपाईँ को हुनुहुन्छ, आफ्ना स्वरूपमा आउनुहोस् भनेर गाली गरिन्। त्यति गर्ने बित्तिकै भगवान विष्णु आफ्नो स्वरूपमा आउनुभयो।
तुलसीले भनिन्, हे नाथ, दया नास्ति, तपाईमा दया छैन। तपाईको मन त कस्तो रहेछ भने ढुङ्गो जस्तो रहेछ। तपाईलाई सबैले दयावान भगवान भन्छन्, करुणानिधि भन्छन्, तर वास्तवमा तपाईमा दया भन्ने पटक्कै रहँदै रहेन रहेछ। त्यसैले तपाईलाई छलेन धर्म भङ्गेन मम स्वामी त्वया हत, आज धर्म छल कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदिनु भयो विष्णु तपाईँले। तपाई त छलिया हुनुहुँदो रहेछ, तपाईको मन त ढुङ्गो जस्तो रहेछ, आज म प्रति दया लागेन तपाईलाई। त्यसैले तस्मात् पाषाण रूपस्त्वं भवे देवम भवाधुना ये वदन्ति च साधुत्वं ते भ्रान्ता हि न संशयाः। तपाईको मन पाषाण ढुङ्गो जस्तो भएकाले तपाईले अब ढुङ्गो बन्नुपर्नेछ भनेर श्राप दिन् तुलसीले भगवान विष्णुलाई। ढुङ्गो बनेर तपाईले नदीमा बग्नु पर्नेछ भनेर श्राप दिन्छ जन। हेर्नुहोस् त, आज तिनै ढुङ्गो जसलाई हामी शालिग्राम भनेर पूजा गर्ने गर्छ। तुलसीले श्राप दिन् भगवान विष्णुलाई ढुङ्गो बन्नुपर्नेछ भनेर। र उता पतिव्रता नष्ट, धर्म नष्ट भएपछि शङ्खचूडको मृत्यु भयो सज्जन। शङ्खचूडलाई भगवान शङ्करले वध गरिदिनु भयो र वध गरिसके पश्चात भगवान विष्णु भन्नुहुन्छ, हे देवी, हे तुलसी, यसमा पनि कारण छ। तिमी त मलाई माया गर्ने तुलसी हौ, हामी गोलोकधाममा सँगै बस्थ्यौँ। हेर, शङ्खचूड गोलोकधाममा बस्ने मेरै सेवक सुदामा नाम गरिएका गोप हुन्, त्यो कुरा पनि तिमीलाई पनि थाहा छ। र तिमीले त मलाई नै पति रूपमा प्राप्त गर्न चाहन्छौ, त्यो पनि मलाई थाहा छ। त्यसैले अब तिमीले मलाई श्राप दिइहाल्यौ। त्यसैले इयं तनुर्नदी रूपा गण्डकीति च विश्रुता पुता सुपुण्यदा नृणाम पुण्य भवतु भारते। देवी, अब तिमी भारतवर्षमा एउटा गण्डकी नाम गरिएको नदी बग्नेछ, त्यो गण्डकी नदीमा म पाषाण बनेर, ढुङ्गो बनेर, शालिग्राम बनेर निरन्तर रूपमा त्यो नदीमा बग्नेछु ढुङ्गो बनेर। र तिमी चाहिँ वरिपरि गण्डकी नदीका वरिपरि वृक्ष स्वरूपा तुलसी बनेर बस। हाम्रो त जन्म जन्मान्तरको सम्बन्ध हो, यो एक जन्मको मात्रै होइन। र तिमी आफ्ना तुलसीका वृक्षका पत्ताहरूले गण्डकीमा झर्छौ तिमी, र मेरा शालिग्राममाथि तिमी निरन्तर रूपमा प्रवेश गरिरहनेछौ। तिम्रो र मेरो सम्बन्ध कहिल्यै सकिने छैन देवी भनेर भगवान नारायण भन्नुहुन्छ सज्जन। अनि भगवान भन्नुहुन्छ, तुलसीको महिमाका विषयमा यहाँ बताउनुहुन्छ, हे देवी, तुलसी पततोयं च पत्रतोयं च मृत्युकाले च यो भवेत् मुच्यते सर्वपापेभ्यो विष्णुलोके महीयते। र तुलसीको पत्र कसैका मुखमा लागेका बेला कसैको प्राण जान्छ अन्त्य समयमा भने उसले मेरो धामलाई प्राप्त गर्नेछ। तिमी त्यति पवित्र बनेर, वृक्ष बनेर, तुलसी वृक्ष बनेर निरन्तर रूपमा बस्नेछौ हे तुलसी। र तुलसी काष्ठ निर्माण मालम गृह्णाति यो नर पदे पदे स्वमेधस्य लभते निश्चितं फलम। जसले तुलसीका काष्ठका माला होइन, तुलसीको कण्ठी माला जसले गलामा धारण गर्छ यदि भने उसले यो पृथ्वीमा हिँड्दाखेरि पाइला पाइलामा अश्वमेध जस्ता यज्ञहरू गरेको फल उसले प्राप्त गर्दछ। तुलसीको माला कण्ठमा धारण गरेर हिँड्नेवाला व्यक्ति कहिल्यै पनि उसको दुर्गति हुँदैन, सद्गति हुन्छ। हेर्नुहोस् त, त्यसै भक्तहरूले लगाउनु भएको कहाँ हो र सर? अघि होइन, तुलसीको माला जसले कण्ठमा धारण गर्छ नि सज्जन, उसको सदा सर्वदा कल्याण हुन्छ। पाइला पाइलामा अश्वमेध जस्ता यज्ञहरू गरेको फल उसले प्राप्त गर्दछ। तुलसीको माला कण्ठी धारणको त्यो महत्व छ, त्यसै भक्तहरूले लगाएको होइन। हेर्नुहोस् र त्रिरात्रम तुलसी पत्रम शुद्धम पर्युषितम सती श्राद्धे व्रते च दाने च प्रतिष्ठायम सुराचने। र तुलसी पत्र, तुलसी दल, तुलसी पत्र कहिले पनि अपवित्र हुँदैन, त्यसलाई राखेर पनि पूजा आराधना गर्न सकिन्छ भनेर भन्नुहुन्छ। र श्राद्ध व्रत र प्रतिष्ठामा देवार्चनका लागि राखेको तुलसी पत्र भनेको चाहिँ 3 रातसम्म मात्रै चलाइसकेको तुलसी पत्र चाहिँ 3 रातमा मात्रै, 3 रातसम्म चल्छ, तर त्यहाँदेखि उता चलाउनु भएन। श्राद्धमा चलाएको तुलसी पत्र होइन, व्रतहरूमा चलाएको तुलसी पत्र ती चाहिँ बासी भएर जान्छन्, तर त्यत्तिकै टिपेर राखेको चाहिँ त्यहाँबाट झिक्दै चलायो भने चाहिँ कहिल्यै पनि अपवित्र हुँदैन। तुलसी पत्र भनेको त्यस्तो हुन्छ।
भनेर बताउनुहुन्छ। र अहं च शैलरूपेण गण्डकीति च सन्निधौ अधिष्ठानं करिष्यामि भारते तव शापतः। देवी, तिम्रा श्रापका कारणले गर्दा म भारतवर्षमा नेपाल आमाका काखमा काली गण्डकी नदी बनेर बग्ने, गण्डकी नदी मेरै पसिनाद्वारा बगेको नदी काली गण्डकी, र तिमी त्यहाँ म वरिपरि शैल बनेर पर्वताकारमा बस्नेछु र त्यही पर्वतमा त्यहाँ यस्ता खालका किराहरू बस्नेछन्। यहाँ भगवान भन्नुहुन्छ कोटि सङ्ख्यास्तत्र कीटा तीक्ष्ण दंष्ट्रा वरायुधैः लक्षिता कुहरे चक्रम करिष्यति मदीयकम। त्यो पहाडमा यस्ता खालका किरा हुनेछन्, त्यस्ता तिखा दाँत भएका किरा दुनियाँमा अन्त कहीँ पनि हुँदैन। ती किराले मेरो त्यो पत्थरलाई, शैल पर्वतलाई, पत्थरलाई काट्नेछन्, टोक्नेछन्, चिल्ला बनाइदिनेछन्, साना बनाइदिन्छन्, सुदर्शन चक्रका आकारका बनाइदिन्छन्, हैन? र तिनीहरूले किराका कारणले तल भुइँमा झर्नेछ नदीभित्र, र गण्डकीलाई ले मलाई बगाएर लिएर जानेछन्। मेरा भक्तहरूले तिनै शालिग्रामलाई लगेर पूजा आराधना गर्नेछन्। अरू मूर्तिहरू फुटो टुटो भने त्यो अपवित्र मानिन्छ, त्यसको पूजा गर्न हुँदैन। तर शालिग्राम फुटेको शालिग्राम पूजा गर्नुपर्छ सज्जन। शालिग्राम फुटेर कहिल्यै पनि नराम्रो हुँदैन। र भित्र हेर्दाखेरि सुदर्शन चक्र, बाहिर हेर्दा चिल्लो ढुङ्गो, भित्र फुटाएर हेर्दा सुदर्शन चक्रका आकारमा भेटिन्छ। बडा अचम्म छ शालिग्रामको महिमा। यस्तो खालको एउटा शालिग्राम भेटिएको छ सज्जन अहिले। त्यो शालिग्राममा साक्षात् सुदर्शन चक्रधारी चार हात भएका भगवान विष्णुको स्वरूप शालिग्रामभित्र भेटियो काली गण्डकीमा। साक्षात् विष्णुको, प्रत्येक कसैले बनाएको खोपेको होइन, त्यस्तो त्यस्तो भेटियो हेर्नुहोस्। त्यसरी भगवान स्वयं विराजमान हुनुहुन्छ शालिग्राम भगवानमा। र शाली भनेका देवता हुन् सज्जन, ग्राम भनेको समूह, देवताहरूको समूह झुन्ड जहाँ निवास गर्छ त्यसैलाई शालिग्राम भनेर भनिन्छ। शालिग्रामको महिमा साह्रै ठुलो रहेको छ। र शालिग्रामलाई घरमा ल्याएर राखेर बिहान बेलुका हामीले जलद्वारा दुध, दही, घिउ, मह, सक्खर जलद्वारा स्नान गरेर त्यो शालिग्रामलाई धोएको पखालेको जल हामीले ग्रहण गर्यौँ भने नि हाम्रा सारा पेट सम्बन्धी रोग नष्ट हुन्छन्, दिमाग तेजिलो हुन्छ, सारा पापहरू नष्ट हुन्छन्, त्यो मानव जीवन धन्य भएर जान्छ। प्राणान्तको समयमा पनि शालिग्रामको जल मुखमा हालेका बेला प्राण गयो भने त्यसले सिधै वैकुण्ठ लोकलाई प्राप्त गर्दछ। त्यस्तो महिमा छ शालिग्रामको महिमा। शालग्राम शिलातोयं नित्यं भुङ्क्ते च यो नर सुरेप्सितं प्रसादं च लभते नात्र संशय। शालिग्रामको जल पान गर्ने, बिहान बेलुका शालिग्रामलाई स्नान गराएर चरणोदकलाई प्राशन गर्नेवाला व्यक्ति त्यो त देवताहरूका लागि पनि प्रिय हुन्छ अरे, सदा देवताका लागि प्रिय हुन्छ, त्यो जीवन मुक्त बन्दछ। शालग्राम शिलातोयं मृत्युकाले च यो लभेत सर्व पाप विनिर्मुक्तो विष्णुलोकं स गच्छति। म मर्ने बेलामा शालिग्रामलाई पखालेको जल जसले मुखमा लगाएका बेलामा प्राण जान्छ यदि भने त्यसले मोक्ष गतिलाई प्राप्त गर्दछ। तुलसी पत्र विच्छेदम शालग्रामे करोति य तस्य जन्मान्तरे कान्ते श्री विवेच्छेदो भविष्यति।